तो बहुत से लोग अक्सर मुझसे एक सवाल पूछते आ रहे हैं comment box के अंदर Vlogging के बारे में करना।
Vlog, or how do I make my vlogs more cinematic? So in this video, I want to give you some tips.
सबैजना आजकल भ्लगिङ गर्ने सोच्दैछ, 7 वर्षको बोके भाइदेखि 70 वर्षको फुले बासम्म। यदि तपाईँहरू पनि भ्लगिङ गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँहरूले जान्नुपर्ने तिनवटा इम्पोर्टेन्ट कुराहरू छन्। नम्बर 1, क्याटेगोरी सेलेक्सन। तपाईँहरूले भ्लग त बनाउन सोच्नुभयो, तर कुन क्याटेगोरीमा भ्लग बनाउने? भ्लगिङको केही क्याटेगोरी अनि आइडियाहरू यस प्रकार छन्। नम्बर 1, फुड भ्लगिङ। तपाईँले फुड भ्लगिङ गर्न सक्नुहुन्छ। तपाईँहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको पपुलर खानेकुराहरू टेस्ट गर्न सक्नुहुन्छ, त्यो खानेकुराहरूको रिभ्यू गर्न सक्नुहुन्छ। राम्रो लाग्यो भने तपाईँले सजेसन दिन सक्नुहुन्छ। फुड रिलेटेड कन्टेन्टहरू एकदमै पपुलर छन्, एकदमै पपुलर छन्। अनि खानेकुरा कसलाई मन पर्दैन, फुड कसलाई मन पर्दैन, सबैजनालाई मन परिहाल्छ। यदि तपाईँहरूले फुड क्याटेगोरी सेलेक्ट गर्नुभयो भने तपाईँहरूको भ्लग भाइरल हुने चान्सेस बढी हुन्छ। फुड भ्लगिङमा तपाईँहरूले खासै केही गर्नु पर्दैन। तपाईँहरू आफ्नै यही लोकल्ली जुन तपाईँहरूको नजिकैको ठाउँहरू हुन्छन्, कति पपुलर हुन्छन् खानेकुराहरू ट्राई गर्ने, रिभ्यू गर्ने, होइन, अनि सजेसनहरू दिने खानेकुराको बारेमा, यस्तै यस्तै कुराहरू फुड भ्लगिङमा गर्नुपर्ने। नम्बर 2, ट्राभल भ्लगिङ। यो अलिकति कस्टली हुन्छ, तर तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। तपाईँहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा घुम्न जाँदै हुनुहुन्छ भने तपाईँ भन्नु न, अब जाडो महिनाको भ्याकेसन, गर्मी महिनाको भ्याकेसन मनाउन जाँदै हुनुहुन्छ भने कुनै ठाउँमा, पर्टिकुलर ठाउँमा जानुहोस्, त्यो ठाउँको बारेमा हल्का रिसर्च गरेर जानुहोस्, त्यो ठाउँको बारेमा के के छन् त्यहाँको पपुलर ठाउँहरू, घुम्न लायक के के गर्न सकिन्छ, त्यहाँ के के एक्सन गर्न सक्नुहुन्छ तपाईँहरूले त्यस्तो खालको सजेसनहरू दिने, त्यस्तो खालको भ्लग बनाउनु भयो भने पनि धेरै नै छ। सबैजना ट्राभल गर्न पोसिबल भइरहेको हुँदैन, सो मान्छेहरूले ट्राभल भ्लगको भिडियोहरू धेरै नै हेर्ने गर्छन्। जस्तै अब हामी एभरेस्ट त जान सक्दैनौँ, माउन्ट एभरेस्ट, मान्छेहरूले माउन्ट एभरेस्टको भ्लगहरू बनाइराखेको हुन्छन्, मान्छेहरूले हेर्छन्। या फिर तपाईँले ट्राभल भ्लगिङमा भन्दै हुनुहुन्छ भने म नुवाकोट दरबार आज घुम्न जाँदैछु, यो चाहिँ हाम्रो ऐतिहासिक दरबार हो, सो म त्यहाँ घुम्न जाँदैछु, यस्तो खालको लाइक भनौँ न युरोप कन्ट्री, अमेरिका कन्ट्री, यिनीहरू कन्ट्रीहरू हामी अहिले नर्मली जान सक्दैनौँ, ट्राभल गर्न सक्दैनौँ। सो त्यहाँको भ्लगहरू हामीले हेर्ने गर्छौँ, हामीले त्यहाँको कन्टेन्टहरू कन्ज्युम गर्ने गर्छौँ। सो तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। होइन, बाहिर जानु पर्दैन, धेरै टाढा टाढा जानु पर्दैन, आफ्नो लोकली एरियामा जो नजिकैको ठाउँ छन्। जब म काठमाडौँ बस्छु, सो म भ्लग बनाउन सक्छु पशुपतिनाथको बारेमा। तपाईँहरूले ट्राभल भ्लग पनि बनाउन सक्नुहुन्छ। ट्राभल भ्लगहरू पनि एकदमै एकदम। Number 3, moto vlogging. Moto vlogging basically तपाईँहरूले बाइकमा या स्कुटीमा या कारमा या साइकलमा पनि गर्न सक्नुहुन्छ। मोटो भ्लगिङमा बेसिकली तपाईँहरूले कहाँ ट्राभल गर्दै हुनुहुन्छ त्यहाँसम्मको डेस्टिनेसन पहिला डिसाइड गर्नु पर्यो। तपाईँहरूले कुन भेहिकल युज गर्दै हुनुहुन्छ, बाइक युज गर्दै हुनुहुन्छ, स्कुटी, साइकल, या तपाईँ कारमा जाँदै हुनुहुन्छ या बसबाट ट्राभल गर्दै हुनुहुन्छ, तपाईँहरूले त्योको जर्नी, एउटा जर्नी चाहिँ तपाईँहरूले रेकर्ड गर्नु पर्यो। आफ्नो जर्नी, तपाईँ कुन ठाउँमा जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सायद त्यो जर्नीको त्यो डेस्टिनेसन र तपाईँको स्टार्टिङ पोइन्ट र डेस्टिनेसनको बिचमा भएको जर्नी, तपाईँले के खानुभयो, को को मान्छेसँग भेट्नुभयो, के गफ गर्नुभयो, कस्तो खालको के अरे एक्टिभिटिजहरू गर्नुभयो, त्यस्तो खालको भिडियोहरू बनाउन सक्नुहुन्छ। त्यो चाहिँ मोटो भ्लगिङमा पर्छ। स्पेसली तपाईँले कुनै पनि मोटर कार या बाइक या साइकलहरू त्यस्तो खालको कुनै पनि भेहिकल युज गर्दै हुनुहुन्छ भने त्यो चाहिँ मोटो भ्लगिङमा पर्छ। यसको पनि आजकल नेपाली अडियन्समा एकदमै क्रेज छ। नर्मली सबैजनासँग एउटा क्यामेरा हुन्छ, आजकल सबैको घरमा एउटा बाइक या स्कुटी त भएकै हुन्छ। सो तपाईँहरूले पनि आफ्नो बाइक छ भने, स्कुटी छ भने तपाईँहरूले पनि मोटो भ्लगिङ ट्राई गर्न सक्नुहुन्छ। Number 4, daily lifestyle vlogging. यो डेली लाइफस्टाइल भ्लगिङ चाहिँ अलिकति आफ्नो पर्सनल लाइफ चाहिँ क्यामेरामा देखाउने, आफूले के गर्दैछु, आफूले आफ्नो मर्निङ कसरी स्टार्ट भयो, मर्निङ टु इभिनिङसम्म, भनौँ न नाइटसम्म, रातिसम्म तपाईँले के के गर्नुभयो, कस्तो खालको एक्टिभिटिजहरू गर्नुभयो, बेसिकली आफ्नो लाइफस्टाइल, आफू के गर्दैछु, कस्तो गर्दैछु, के जब गर्दैछु, यस्तो खालको भ्लगिङहरू गर्छन्। अनि मान्छे तपाईँलाई थाहै छ, सबै अरूको लाइफमा एकदमै इन्ट्रेस्टेड छ, अरूको लाइफमा के भइरहेछ, के कस्तो गर्दैछन् भनेर हेर्नलाई एकदमै इन्ट्रेस्टेड। लाइफस्टाइल भ्लगिङ पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसमा बेसिकली अरू खासै केही कुरा हुँदैन, आफ्नो मर्निङ कसरी स्टार्ट भयो, मर्निङ टु इभिनिङसम्मको आफ्नो डेली लाइफमा तपाईँले के के गर्नुभयो, कहाँ कहाँ गर्नुभयो, के गर्नुभयो, यस्तै यस्तै कुराहरू चाहिँ तपाईँले आफ्नो भ्लगमा के अरे देखाउन सक्नुहुन्छ अनि मान्छेहरू इन्ट्रेस्टेड पनि हुन्छ। Point number 2, research and analysis. तपाईँहरूले भ्लगिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूले फुड भ्लगिङ गर्दै हुनुहुन्छ, ट्राभल भ्लगिङ गर्दै हुनुहुन्छ, डेली लाइफस्टाइल भ्लगिङ गर्दै हुनुहुन्छ या मोटो भ्लगिङ गर्दै हुनुहुन्छ, त्यो भ्लगिङ चाहिँ कसरी स्टार्ट गरिन्छ होइन, त्यो भ्लगिङमा के के इन्क्लुड गर्न सकिन्छ, अरूले कस्तो खालको भ्लगहरू बनाउँदैछन्, कस्तो खालको भ्लगहरू चाहिँ ट्रेन्डिङमा छन्, यस्तो खालको रिसर्चहरू चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। यत्तिकै तपाईँले मोबाइल उठायो, hi guys, hello guys, welcome to my new vlog, यसरी भनेर भ्लगिङ गर्नुहुन्छ भने चाहिँ यो भ्लगिङ कहिले पनि चल्दैन, किनकि तपाईँहरूलाई कसैले चिनेकै छैन, हामीलाई कसैले चिनेकै छैन। तब जब हामीलाई कसैले चिनेकै छैन भने मान्छेहरूले हाम्रो भ्लग किन हेर्छन्? अलिकति इन्ट्रेस्टिङ त हुनै पर्यो, त्यसमा केही स्टोरीहरू एड गर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै अब फुड भ्लगिङ गर्दै हुनुहुन्छ भने आज म यो ठाउँमा जाँदैछु, यो ठाउँको खानेकुरा चाहिँ यो आइटम चाहिँ लाइफ भनौँ न एभरेस्टको म एकदमै पपुलर। एउटा स्टोरी चाहिँ तपाईँले बिल्ड गर्नै पर्ने हुन्छ भ्लगिङको लागि। सो त्यसको लागि चाहिँ तपाईँहरूले रिसर्च एन्ड एनालाइसिस, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, तपाईँले ट्राई गर्नै पर्छ। यति कुरा चाहिँ तपाईँले सिक्नै पर्छ। Point number 3, video editing. तपाईँले भ्लग त बनाउनु भयो, सुट पनि गर्नुभयो, तर एडिटिङ पनि त चल्यो नि। भ्लगमा त तपाईँले जस्तै भनौँ न, तपाईँलाई चाहिएको छ 15 मिनटको भ्लग, तपाईँले रेकर्ड गर्नुभएको छ भने 2 घन्टाको भिडियो रेकर्ड गर्दै हुनुहुन्छ। अब त्यो 2 घन्टाको रेकर्डिङमा त तपाईँलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै तपाईँको भ्लगमा एड गर्नु पर्यो। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ भिडियो एडिटिङलाई पनि सिक्नै पर्ने हुन्छ। एडभान्स होइन, basic video editing like cut, paste, video add कसरी गर्ने, एडिट कसरी गर्ने, बेसिक भिडियो एडिटिङ, कट कसरी लगाउने, कलर कसरी करेक्सन गर्ने, साउन्डको नोइज कसरी हटाउने, साउन्ड डिजाइन, हल्का हल्का साउन्ड डिजाइन जस्तै त्यो झुप झाप झुप पप खालको साउन्डहरू आउँछन्, त्यस्तोहरू कसरी एड गर्ने, एन्डिङमा के राख्ने, टेक्स्टहरू कस्तो खालको राख्ने, यतिको बेसिक एडिटिङ चाहिँ तपाईँहरूले सिक्नै पर्ने हुन्छ। भ्लगिङमा धेरै भिडियो एडिटिङ त चाहिँदैन, तर नर्मल्ली एकदमै बेसिक लेभलको भिडियो एडिटिङ चाहिँ तपाईँहरूलाई चाहिने नै हुन्छ। भिडियो एडिटिङ बिना चाहिँ तपाईँहरूको भ्लग कहिले पनि राम्रो देखिँदैन। तपाईँको भ्लगमा साउन्ड हाल्नु पर्यो, म्युजिकहरू हाल्नु पर्यो, जस्तै कट लगाउनु पर्यो, यस्तो यस्तो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ। भ्लगिङको एकदमै बेसिक बेसिक कुराहरू हुन्। गाइस, म पनि यस्तो त्यो भ्लगिङ एक्सपर्ट त होइन, म पनि ट्राई गर्दैछु। भर्खर भर्खरै मैले पनि क्यामेरा लिएको छु, मैले पनि भर्खर भर्खरै के अरे भ्लगिङ स्टार्ट गर्दैछु। सो मैले पनि आफ्नो आफ्नो एक्सपिरियन्स, मैले के मिस्टेक गरेँ होइन, मैले के सिक्दैछु, मैले के के जानिसकेँ, यही एक्सपिरियन्स चाहिँ मैले सेयर गर्दैछु तपाईँहरूलाई, ताकि तपाईँहरूले पनि आफ्नो भ्लगिङमा मैले जे जे गरेको मिस्टेकहरू छन् त्यो मिस्टेकहरू नगर्नु, मैले जे जे के अरे तपाईँहरूले पनि जानेर तपाईँहरूले पनि युटिलाइज गर्न सक्नुहुन्छ। यो बेसिक नलेज हो यो। Thank you guys. आगामी दिनहरूमा पनि म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। म आफ्नो भ्लगिङहरू पनि अपलोड गर्दै गर्नेछु। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले भ्लगिङ कसरी गर्नेवाला छु, कसरी गर्दैछु, कसरी गर्दै थिएँ, मैले स्टार्टिङमा कस्तो भ्लग बनाउँथेँ, अहिले कति खालको भ्लग बनाउँछु, कस्तो एडिटिङ गर्दै थिएँ मैले, अहिले मैले कस्तो खालको एडिटिङ गर्दैछु, मैले कस्तो खालको टपिकहरूमा भ्लग बनाउँथेँ, अहिले मैले कुन टपिकमा भ्लग बनाउँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ। मलाई फलो गर्न सक्नुहुन्छ, मलाई के अरे सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you guys, see you in next video.